हेलो एभ्रिवान, नमस्ते सबैजनामा। मेरो यो डायमन्ड किराँती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, साथै नमस्ते। र हजुरहरूलाई आज म मकाउको बारेमा केही कुरा तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। र साथीहरू, मकाउ भनेको एउटा धनी देशमा गनिन्छ र यो एउटा धेरै देशको धेरै ठाउँका मानिसहरूको एउटा रोजगारीको गन्तव्य सहर भनेर पनि चिनिन्छ साथीहरू। वास्तवमा यो भनेको एउटा हाम्रो देशको नेपालको काठमाडौँ जतिको भूभागमा मात्रै फैलिएर रहेको छ र जम्मा यसको 32 किलोमिटर वर्गमा चाहिँ फैलिएर रहेको छ भने यो चाहिँ 24 वर्ष पहिला चाहिँ पोर्चुगिजहरूको एउटा दबाबमा रहेको देश हो। अहिले चाहिँ यो 1999मा चाहिँ देखि चाहिँ यो एउटा स्वतन्त्र भएको देश हो। त्यसै कारणले यो देशले धेरै छिटो विकासमा फड्को मारेको छ साथीहरू। र साथीहरू, वास्तवमा मकाउ भन्ने देश चाहिँ एउटा वास्तवमा भन्नै पर्दाखेरि एउटा क्यासिनो र होटल, पर्यटकीय र यहाँनिर एउटा रमाइलोको लागि प्राय आउने गर्दछन् सबै मान्छेहरू। र तपाईँको वर्षमा 3 करोड मानिसहरू घुम्न डुल्न हरेक एज अलि हरेक रमाइलो गर्नका लागि आउने गर्दछन्। र हाम्रा नेपाली दाजुभाइहरू चाहिँ वास्तवमा भन्नै पर्दाखेरि यहाँनिर रोजगारीको सिलसिलामा आउनुहुन्छ र मेरो पनि अनुभव छ साथीहरू। मेरो अनुभवलाई तपाईँहरूको माझमा आज म राख्न गइराखेको छु। र यहाँ चाहिँ हामी अब कुन रोजगारीमा आउँदाखेरि राम्रो, कसरी आइन्छ भन्ने कुरा तपाईँहरूलाई कौतूहलता लागिराखेको होला, म हजुरहरूलाई भन्न लागिराखेको छु। र साथीहरू, वास्तवमा तपाईँहरू कुन मेन पावरदेखि आउँदाखेरि राम्रो हुन्छ, तपाईँहरूलाई एउटा मनमा कौतूहलता लागिराखेको होला। तपाईँहरूलाई म लास्टमा भन्नेछु साथीहरू, तपाईँहरूको पैसा नफस्ने, म त्यो ठाउँदेखि आएको, त्यही भएर म तपाईँलाई भन्न चाहन्छु। म त्यो ठाउँदेखि आएको हो, त्यो मेन पावरदेखि, त्यही भएर तपाईँलाई म लास्टमा भन्न चाहन्छु। तर त्यो मेरो मेन पावर होइन, म चाहिँ नफसेको हुँदाखेरि तपाईँलाई मेरो केही सल्लाह सुझाव तपाईँहरूलाई म दिन चाहन्छु। र केही बुझ्न चाहनुहुन्छ भने तलदेखि कमेन्ट गर्नुहोला, कमेन्ट मार्फत पनि हजुरहरूलाई म भन्न चाहन्छु। र साथीहरू, हामी नेपाली, इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश धेरै देशका हामी यहाँनिर रोजगारको लागि आएका छौँ र अझै पनि छौँ यहाँनिर मकाउमा। र मकाउमा चाहिँ विशेष गरेर हामी नेपालीहरूको लागि चाहिँ सेक्युरिटी कम्पनी र बाउन्सर र पर्सनल बाउन्सर अनि लाइभ स्विमिङ गार्ड अनि क्लिनर जस्तै त्यहाँदेखि चाहिँ हामी वेटर, होटल लाइनमा आएर यहाँ हामी रोजगारी हामी काम गर्न सक्छौँ साथीहरू। तर अब तपाईँलाई फेरि कौतूहलता लागिरह होला, यहाँ सेलरी कति पाइन्छ भनेर। तपाईँको यहाँनिर सेलरी भनेको चाहिँ जम्मा 6600 भनौँ तपाईँको 6600 चाहिँ तपाईँहरूलाई सुरुमा स्टार्टमा दिन्छ तपाईँहरूलाई। तपाईँहरू अहिलेको रेट भनेको तपाईँको मकाउमा त्यस्तै 16-17 होला, त्यस्तै 17 रुपियाँ जति होला नेपाली होइन। तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले ओटी गर्नुभयो भने फेरि कसरी दिन्छ भन्ने पनि तपाईँलाई कौतूहलता होला। ओटी भनेको तपाईँको घन्टाको 36ले दिन्छ। यहाँको पैसालाई तपाईँको पटाका भनिन्छ, तर एमओपी भनिन्छ यसलाई सर्टकटमा चाहिँ। तपाईँलाई 36 एमओपी चाहिँ दिन्छ तपाईँलाई पर आवरको है साथीहरू। र त्यसपछि तपाईँहरूलाई अब कुन क्याटेगोरीमा कुन काममा चाहिँ धेरै सेलरी पाइन्छ भन्ने कुरामा फेरि तपाईँहरूलाई मनमा जिज्ञासा लागिरह होला साथीहरू। तपाईँको मान्छेको भनाइ छ, कसैले 3 लाख कमायो, कसैले 2 लाख कमाउँछ, कसैले 7 लाख कमाउँछ भन्ने कुरा छ। तपाईँको कम्तीमा पनि नेपालीको सेलरी तपाईँहरूको यहाँनिर 1,70,000देखि माथि हुन्छ। यो चाहिँ कन्फर्मै हो साथीहरू है, यो चाहिँ कन्फर्मै हो तपाईँको। र तपाईँको सबैभन्दा 7 लाखसम्म कसरी कमाउँछ भन्ने कुरा अहिले म तपाईँलाई भन्छु साथीहरू, एकछिन ध्यान दिएर स्किप नगरी हेरिदिनु होला। र तपाईँहरू जस्तै 8 घन्टा गर्नुहुन्छ भने तपाईँहरू सेक्युरिटी गार्डमा तपाईँहरूलाई मैले भनिसकेँ 6,600 दिन्छ तपाईँहरूलाई होइन। त्यसलाई तपाईँहरूलाई कन्भर्ट गर्ने हो, तपाईँको समथिङ कति भेट्छ, त्यसपछि तपाईँको पक्कै पनि ओभर टाइम हुन्छ। त्यहाँदेखि गर्दाखेरि तपाईँको 1,70,000 80देखि माथि हुन्छ तपाईँको सेलेरी है साथीहरू। अनि त्यहाँदेखि तपाईँको 7 लाख चाहिँ कसले कमाउँछ भन्दाखेरि फेरि साथीहरू 7 लाख भनेको तपाईँको सेन्टर जेल हुन्छ, त्यो भनेको एउटा गभर्मेन्टको हो। त्यहाँ नि हाम्रा दाजुभाइहरूले काम गरिराख्नु भएको छ, त्यहाँ नि सेक्युरिटी गरिराख्नु भएको छ। त्यहाँ चाहिँ निश्चित कोटा हुन्छ, त्यहाँ चाहिँ तपाईँको 7 लाख 6 लाख त्यो चाहिँ पक्कै पनि हो साथीहरू, त्यो चाहिँ झुटो कुरा होइन साथीहरू। र तपाईँहरू आउँदाखेरि यहाँनिर के के चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई म भन्न लागिराखेको छु। र तपाईँहरूलाई फेरि लागिरह होला मेन पावरको नाम, तपाईँहरूको मेन पावरको नाम म लास्टमा तपाईँहरूलाई भन्नेछु। र तपाईँहरूलाई वास्तवमा तपाईँहरूलाई के भन्न लागिरहेछ भने तपाईँहरूको कस्तो कस्तो कति तपाईँको उमेर चाहिन्छ, सर्टिफिकेट कस्तो के चाहिन्छ भन्ने कुरा तपाईँलाई फेरि कौतूहलता लागिरह होला मनमा। जस्तै तपाईँ सेक्युरिटी गार्डमा आउनुहुन्छ भने तपाईँको हाइट भनेको कम्तीमा पनि 5 फुट 8 इन्चदेखि माथिको हुनुपर्छ। तपाईँको 5 फुट 8 इन्चदेखि तलको हुनुहुन्छ भने तपाईँले ट्राई नगर्नु होला सेक्युरिटी गार्डको लागि, क्लिनरका लागि, वेटरका लागि। जस्तै तपाईँसँग स्विमिङ पुलको अनुभव छ भने यो चाहिँ फेरि यसको लागि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, सेक्युरिटीको लागि नगर्नु होला। र तपाईँ बाउन्सरको लागि पनि त्यही हो। यदि तपाईँ 5 फुट 8 इन्चदेखि माथि हुनुहुन्छ भने तपाईँको एजुकेसन भनेको चाहिँ +2 क्लियर हुनुपर्छ र तपाईँले राम्रै खालको इङ्ग्लिस बोल्नु जान्नुपर्छ। त्यहाँनिर विश्वको मान्छे आउँछन् जुवा खेल्नका लागि। तपाईँको प्रायः क्यासिनोमा हुन्छ, तपाईँको त्यहाँनिर सेक्युरिटी गार्डले काम गर्ने भनेको होटल लाइन र क्यासिनोमा हो। त्यसै कारणले लाइफ गार्ड भनेको नि स्विमिङ पुलमा नि अब त्यहाँनिर इङ्ग्लिस बोल्ने प्रायः आउँछ। लाइफ गार्ड तपाईँले राम्रो खालको स्विमिङ खेल्न आउँछ भने तपाईँले त्यहाँनिर लाइफ गार्ड नि काम पाउनु सक्नुहुनेछ। र साथीहरू, र तपाईँहरूको र उमेर चाहिँ कति के हो भन्ने कुरा तपाईँलाई कौतूहलता लागिरह होला। उमेर भनेको चाहिँ तपाईँको कम्तीमा पनि उमेर चाहिँ तपाईँको 18देखि 40 नकटेको हुनु पर्यो, 39 38 यस्तै सेरोफेरोमा हुनु पर्यो साथीहरू। र हातमा ट्याटो हुनु भएन साथीहरू। र तपाईँ नेपालको केही पुलिस आर्मीमा जोइन हुनुभएको छ भने तपाईँले राम्रैसँग एप्लाई गर्न सक्नुहुन्छ। तर त्यही पनि तपाईँको हाइट चाहिँ 5 फुट 8 इन्चदेखि माथि अवश्य हुनुपर्छ है साथीहरू। साथसाथै तपाईँहरूलाई म अब लास्टमा मेन पावरको नाम भन्न लागिरहेको छु साथीहरू। एउटा मेन पावर काठमाडौँमा छ, तपाईँले गुगलमा नि हेर्दा हुन्छ, इन्टरनेसनल मेन पावर। अर्को चाहिँ एउटा मायस भन्ने एउटा मेन पावर छ, तर मेरो कोही मान्छे होइन, तपाईँहरू गएर गुगलमा हेर्नुहोला। मैले त्यहाँदेखि आएको हुनाले तपाईँलाई भन्छ 10 लाख 14 लाख भन्छ। त्यो दुईवटा मेन पावरले चाहिँ तपाईँको सबै इन्टरभ्यू लिइसकेर तपाईँको भिसा आइसकेपछि मात्रै तपाईँको होइन सबै कन्फर्म भइसकेपछि मात्रै तपाईँलाई के भन्छ, तपाईँलाई लिने पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसै कारणले तपाईँले त्यहाँ सम्पर्क राख्नु सक्नुहुन्छ साथीहरू। ल, तपाईँहरू सबैजनाको दिन शुभ रहोस्। हजुरलाई धेरै धेरै धन्यवाद। र यो मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब र आइकन बटन एउटा बेल छ, त्यो बेललाई दबाइदिनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई।